मैलो हुने रहेछ क्या यता त हिँड्दै। त्यस्तो यस्तो सब्जीहरू छ, अनि कति सानो सानो फर्सीहरू पनि हेर्न सक्नुहुन्छ, कुखुराहरू पनि यसरी छ। हेलो साथीहरू नमस्ते, आज हजुर सबैजना सन्चै हुनुहुन्छ? अनि म पनि
यसले त आउने
एकदमै आरामै छु। अन्त अहिलेसम्म चाहिँ आरामै छु, अहिलेसम्म ज्वरो आउला मलाई। यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ आज यता हाम्रो कार्यक्रम।
परमेश्वरको सन्तानको जोड।
मम्मी हेलो भन्नु।
हेलो, घाम।
हिजो यस्तो हिरोइन भएको मम्मी आज हेर्नु अनुहार मुख नि त खाने मेरो मम्मीले। अनि मम्मीले के हुन्न, लुगा त हुन्थ्यो चाहिँ लुगा होइन त, बेच्न मान्छेहरूले यत्तिकै राख्दा के हुन्न, त्यो साइकलमा मान्छेहरूले बेच्न हिँड्दा त्यत्तिकै के हुन्न, त्यहाँ बजारतिर अहिले बजार जाने बेला हेर न, त्यहाँ बजारमा यत्तिकै राखेर के हुन्न, अनि हामी जहाँ धुँदा त्यस्तो हुने। अनि त्यसपछि उसले पनि त्यहाँ लुगा धोइरहेको थियो अनि मेरो चाहिँ पखाल्ने काम हो। हेर्नु दुईजना चाहिँ घोट्ने रे लुगा, अनि त्यसपछि मैले चाहिँ एक्लै पखाल्नु पर्ने। अनि यति मात्र हो। हेर्नु यहाँ
अहिले पखालिनौ भने पाइन्टहरू सबै पखाल्नुपर्छ त्यसो भए।
पखालेको त मैले, त्यो बाबाको पाइप पखाल्न अलिक गाह्रो हुने हो, अरू त मैले पखालेको
खै कुन पाइन्ट पखाल्नु?
त्यही त हो, म पाइप पखाल्नु।
हुन्छु त। अनि त्यसपछि यहाँ जानु त्यति मात्रै होइन नि, लुगा धोएर आमा यता सुकाइ पनि सकेँ। यो सबै अहिले भर्खरै धोएको, सुकाउने काम पनि फेरि मेरै। अनि त्यहाँ हेर्नु त्यत्रो लुगा अहिले भर्खर धोएर सुकाएँ, अझै त्यहाँ धुलो बाँकी छ। अनि त्यसपछि यहाँ सबै हुन चाहिँ, तर आज सबै लुगा चाहिँ मेरै हो धुन। यो सबै लुगा अब गर्मी लाग्यो नि त, मैले फेरि मेरो बानी त्यस्तो छ कि त्यो मलाई एउटा दुइटा भयो भने धुन मन लाग्दैन कि, ए अर्को ख त अर्को ख त अर्को पालि लाउनु नि भन्दै बसेको हुन्छु। अनि त्यसपछि अनि लुगा दराज खाँदा खाँदै गर्छ नि, पछि एकैचोटि यति धेरै निकालिदिन्छु म। आज त सबैभन्दा धेरै लुगा मेरै छ, ड्रेस स्रेस सबै। ए मेरो ब्याग पनि धुनु छ, म ब्याग पनि झिक्छु अब। ब्याग पनि नधोइकन राखेको मैले चाहिँ।
अनि ब्याग अर्को किन्ने भने होइन र?
अनि म त्यो पनि राम्रो लाग्छ नि त, म त्यो पनि राख्छु नि।
त्यो धोयो भने किन किन्नु त अनि त्यसै
त्यसो भए पहिला किन्ने अनि मलाई धुने। यसरी मम्मीले त त्यो धुने भयो, किन अर्को किनिदिनु त रे, किन धुएर राख्नुहुन्न? त्यो ब्याग पनि मेरो राम्रो छ, भित्र मात्र अलिकति नराम्रो, बाहिर यस्तो।
अनि बोक न त, अनि किन किन्नु अरे
नाइमा चाहिन्छ, नयाँ ब्याग चाहिन्छ मलाई।
जाऊ एक वर्षको लागि।
मलाई ब्याग पनि चाहिन्छ नयाँ, जुत्ता पनि नयाँ चाहिन्छ, ड्रेस पनि। हुन त अनि त्यहाँपछि सबैमा नयाँ चाहिन्छ, म मान्छे पनि नयाँ बनाइदिनु मलाई है।
अब एक वर्षको लागि चाहिँ अब।
यहाँ चाहिँ चिप्ली चाहिँ मजा। अब म फेरि लुगा पखाल्नु पर्ने हुन्छ। ल फेरि म एकछिन एक लट लुगा पखाल्छु नि, फेरि हजुरसँग भेट्छु। अनि हामीले चाहिँ लुगा धुँदा धुँदै पानी पनि सिद्धियो। अनि त्यही भएर हामीले चाहिँ आधी लुगा चाहिँ धुन राखेर अनि त्यसपछि अब चाहिँ हामी बजार जानु लागेको। त्यहाँ मेरो एउटा सानो काम परेको छ, अनि त्यही भएर मेरो कामको लागि अब चाहिँ हामी बजार जानु लागेको। मम्मीलाई अघि जाउँ भनेको, मम्मी सुतेर नि, मलाई फेरि एकछिन मलाई त सुत्यो भने मलाई त दिउँसो सुतेपछि त्यो उठाउन मलाई त सक्दैन कसैले पनि। म त मतलब हल्लाहरू भयो भने म उठ्छु होइन, तर मेरो आँखै खुल्दैन कि, त्यो निदाएको चाहिँ हुन्न, तर म आँखा खोल्न सक्दिनँ, मलाई कहीँ हिँड्ने जाँगर लाग्दैन। त्यही भएर म चाहिँ सुतिनँ, मम्मी चाहिँ सुत्नु भयो।
के सानो काम हो भन न, किन लु
नाइ पछि भन्नु न, पछि भइसकेपछि म चाहिँ के काम भनेर अनि त्यही पछि भन्छु है, के कामको लागि भनेर,
त्यो बुझ्नु चाहिँ जान लागेको भन न। आउनु
के कामको लागि भनेर म चाहिँ पछि भन्छु। अनि त्यसपछि मम्मी चाहिँ मैले दुईवटा छाता लिएर गएँ, एउटा छाता आफूले बोक्नुपर्छ, अनि झ्याउ लाग्छ कि मलाई मम्मीले बोक्नु भने एउटा मात्रै बोक्यो भने त मम्मीले मात्रै बोक्नुहुन्छ नि त। अनि त्यही भएर अनि मम्मी चाहिँ यता हुनुहुन्छ है, मम्मी चाहिँ छाता खोल्छन् भयो। अँध्यारो घाम टल्क्यो यताबाट भाइ, यसरी अब यताबाट राख्दा म बनाउँदिनँ, यता घाम आउँछ। अनि त्यसरी म चाहिँ अहिले हजुरलाई देखाउँछु ल, मलाई आज कस्तो राम्रो देखाए आफूले आफूलाई। मेरो लागि आएको काममा चाहिँ अब अझै आधी घन्टा लाग्छ। अनि म चाहिँ काम बनिसकेपछि मात्रै हजुरहरूलाई भन्छु के कामको लागि आएको भनेर चाहिँ। अनि त्यसपछि खाजा खाने समयमा आइपुगेछ। अहिले 7 मिनट ढिलो भएछ, न त हामीले पनि खाजा खान्न। आयो अनि अब चाहिँ आधी घन्टा ठ्याक्कै कि 7 मिनट ढिलो, 7 मिनट दियो। त्यही भएर
कस्तो राम्रो फुल हेर न त।
समयको कति महत्त्व हुन्छ बुझ्नुभयो नि, बुझ्नुभयो नि। सुत्ने काम नगर्नु अघि दिउँसो दिउँसो। मेरो मम्मी सुतेर हो क्या आज, नसुतेको भए फेरि हाम्रो काम बनिसक्थ्यो।
म सुतेको सुत्दिनँ भनेर यसो हेर्दै थिएँ, मलाई मोबाइल हेरेपछि सुतिहाल्छु।
यो मम्मीलाई भ्लग हेर्नु पनि खुब सुत्ने। अनि त्यसपछि म आज कस्तो आज राम्रो लाग्यो, म आफै उठ्नु खोइ, म आज किन हो यति साह्रो राम्रो लाग्छ, यो चिम्टी लागेको भएर कि राम्रो देखाएको म। हामी आमा छोरी चाहिँ यहाँ टाकान टुकुन्न बसिरहेका छौँ यसरी। हामीलाई बस्नु भनेर कुर्सी पनि दिनु भएन।
देखा कस्तो शीतल।
अयो त्यहाँपछि मैले चाहिँ बाबालाई मेरो कामको लागि बाबा पनि आउनुपर्छ भनेर भनेको थिएँ कि। अनि त्यसपछि तर नआउँदा नि हुने रहेछ बाबा चाहिँ। अनि तर मम्मीसँग आएको थिएँ म। अनि त्यसपछि बाबालाई चाहिँ मैले आउनु तपाईँ आउनै पर्छ है भनेर भनेको थिएँ। अनि त्यसपछि बाबा चाहिँ हिजो जानुभएको थियो कि। अनि त्यसपछि बाबा हिजो पनि आउनु भएन नि त, त्यो कामको लागि जानुभएको थियो नि त, एकछिन रुक्नु न, कामको लागि जानुभएको थियो नि त।
के भने
अनि त्यही भएर अनि बाबालाई चाहिँ मैले बिहानदेखि बाबालाई जिस्काएको छु, तपाईँ नभइकन हुँदैन अरे, छिटो आउनु नै। अनि हामी यहाँ आइसक्यो नि त, मेरो काम परेको ठाउँमा आइसक्यौँ नि त हामी। अनि त्यसपछि त्यो अनि बाबाले चाहिँ कहाँ हो भनेर सोध्नु, अनि त्यसपछि छैन भनेर। अनि त्यसपछि हाम्रो त उता मोलको गोदाममा छ नि त हाम्रो सटरमा। अनि त्यसपछि कता हो त अनि हर्न बजिरहेको त अनि यहाँ पुरै बसहरू छ नि त, अनि त्यो हर्नहरू चाहिँ प्याँ बजिरहेको थियो। अनि कता हो हर्नहरू बजिरहेको त भन्नुभएको थियो। अनि त्यसपछि मैले घरमै हो, मलको लागि गाडी आएको, अनि त्यही भएर भनेर भन्दाखेरि हामी चाहिँ जुन ठाउँमा छ त्यही ठाउँमा बसेर अनि कहिले जाने हो त्यहाँ भनेर भन्दा कि फेरि हामी आमा छोरीको पारा यस्तै छ।
कति बज्यो
अनि हामी चाहिँ त्यहाँ फुलहरूमा फोटोहरू पनि खिच्यौँ।
कस्तो धुलो के, कस्तो धुलो उडेको
अनि मेरो अनि धुरै पोकोमा आएर बसेँ।
हाम्रो हेटौँडामा त अन्ध धुन्द धुवाँ त्यो
अनि तर है यतातिर त पुरै रहेछ, काठमाडौँभन्दा पनि डेन्जर रहेछ यता त। कति भयो नि त नआएको यतातिर, केही थाहा छैन। पुरै के काठमाडौँ पहिला के थियो र त्यस्तो भएर रहेछ अहिले त डेन्जर रहेछ।
पुरै धुवाँ धुलो
डढेलोहरू लाग्यो भने होला कस्तो भएको लुगा छैन।
आँखा पोलेर।
म त के को लागि आफै बिर्सिन लागिसकेँ यहाँनिर। कति बेर लाउनु भयो अङ्कल आन्टीहरूले, सर म्याम। अब चाहिँ हामी यतातिर बजारतिर छौँ। अन्तखेरि मम्मीले चाहिँ मलाई घरि कुन दोकान घरि कुन दोकान छिराउँदै ल्याइसक्नु भयो। कहिले मल पसल लानुहुन्छ, कहिले सब्जी पसल ल्याउनुहुन्छ। अनि त्यहाँदेखि यता चाहिँ सब्जी किनिरहनु भएको, यहाँ टमाटर घरमा सिद्धिएको थियो त्यही भएर। अनि त्यहाँदेखि चाहिँ सस्तो पनि छ यहाँनिर।
यहाँ
अनि 100को 4 किलो होइन, 100को 4 किलो। अनि त्यसपछि हाम्रो ओ भिनाजुको अटो जम्की क्या, म त यस्तो अटो पछाडिबाट चिनिन्छ आफ्नो मान्छेहरूको चाहिँ।
कसरी देखा
अनि जानुभयो त मान्छेले जानुभएको थियो। अनि त्यसमा चाहिँ यसरी मान्छेहरूको अटो ठ्याक्कै पारेर चिनिदिन्छु कि आफ्नो। मैले के भन्नु थियो, ए मम्मी चाहिँ टमाटर छानिरहनु भएको छ। अनि त्यतातिर चाहिँ यस्तो यस्तो सब्जीहरू छ। अनि कति सानो सानो फर्सीहरू पनि हुने रहेछ। अनि म चाहिँ यो ठाउँमा चाहिँ म धेरै पछि नै आएको हो, पहिला सानोमा चाहिँ पछि पछि आइरहन्थ्यो। अनि चाहिँ यहाँ यसो माछा दोकानतिर नि आएको छौँ माछा लानलाई।
माछा लानलाई भन न, माछा लान अब उहाँहरू
कस्तो माछा हो त्यो? त्यो त बेच्ने माछा हो र, म त सजाउने माछा होला भनेर।
सबै बेच्नु होइन नि, बेच्न राख्नु।
हेर्नु न माछा, माछा लिन त आएको हामी, तर कुन लाने? आमा कति धेरै, म नि भोलि जस्तै दोकान खोल्छु। हेर्नु त, देख्नु भएको पानी मैलो हुने रहेछ कि यता त, हेर्नु है मिस यस्तो हुने रहेछ। ल अनि कता यताको लाने? ल ल एकैछिन रुक्नुहोस्। हेर्नु सक्नुहुन्छ कुखुराहरू पनि यसरी कति ठुल्ठुलो हुन्छ त, हाम्रो घरको त त्यति त छैन त। अहिले चाहिँ हामी यसरी नै हिँडिरहेका छौँ। अनि त्यहाँ चाहिँ हेर्नु यसरी राखेको कति मजाले कुकुर है। अनि त्यहाँ चाहिँ हामीले चाहिँ धेरै नै सपिङ गऱ्यौँ आज। अनि त्यसपछि मेरो एउटा कामको लागि आयो, तर हामीले यहाँ धेरैवटा काम गऱ्यो भ्यायौँ। मम्मी यता कता गल्लीबाट गएको थियो हामी त,
खै यही हो। उता किन?
त्यहाँनिर जाउँ न, त्यहाँ कति धेरै सिंहहरू हुन्छ नि, म तपाईँलाई देखाइदिन्छु
त्यस्तो जाब हेर्न
त्यहाँनिर है। तर यतापट्टि साइडमा चाहिँ सुधार केन्द्र हो कि के है। अनि त्यहाँ चाहिँ ठ्याक्कै यतापट्टि आउँदा चाहिँ कति धेरै सुईहरू हुन्छ क्या, ट्यापीहरूले आउँछ नि त्यस्तो सुई, ट्यापी त भन्छ होइन। अनि यति धेरै हुन्छ त्यहाँ सुईहरू चाहिँ सुधार केन्द्र होला सायद। अनि त्यहाँनिर अब हुन्छ नि बानी भइसकेको मान्छेहरूलाई चाहिँ अब हान्दैन, हानिकन नहुनेहरूलाई चाहिँ अब यो दिनमा एउटा दिन्छ होला कि।
जाऊँ है मयुरीमै
यो मम्मीलाई हिँड्दै जाउँ भनेको मयुरी कि मयुरी भनेर हेर्ने, मलाई त आफूलाई त हिँड्ने बानी भएको होला, साथीहरूसँग यसो घुम्ने ओर्ने बानी भएको होला, मलाई त मयुरीतिर जानै मन लाग्दैन।
60 रुपियाँ लिन्छ। टप मसिनो टप छ कि हेर नि त।
ए अँ यहाँ बुनलाई टप भनेर चाहिँ टप किनिदिनु पर्छ। चाहिँ टप हेरिदिएको, उसलाई चाहिँ कालो कलरको मात्रै मनपर्छ क्या, यस्तो अरू कलरहरूको चाहिँ मन पर्दैन। अनि उसले नलाउने खालको रहेछ नि, त्यही भएर चाहिँ हामी यहाँ एउटा फेरि त्यो सानो पनि अलिक कानको प्वाल अलिकति ठुलो भइसक्यो त्यो लाउँदा लाउँदा। अनि त्यही भएर त्यो सानो मसिनो यस्तो माथि लाउने त के काम उसलाई। अनि मेरो तिमीले कान बुच्चायो है, म त छेडेपछि नबुच्चाउने हो। अब
जाँदा बट्टा
जाने हो के?
त्यो पत्ता के
ए गाली त गर्दैन नि। अनि हामी चाहिँ यतातिर आइपुग्यौँ, हेर्नु यी नर्सरीमा आइपुग्यौँ।
त्यही त म त आइतबार आउँछ भन्नुभएको थियो,
अनि अस्ति मम्मीले बिउ चाहिँ यहीँबाट लिएर जानुभएको रहेछ, यही नर्सरीबाट लिएर जानुभएको छ। अन्त चाहिँ आज चाहिँ लौकाको बिउ लिन आएको, लौका।
आइतबार फेरि आइतबार आउँदा ठिक हो है।
अनि लौकाको बिउ पनि रहेन फेरि, खुर्सानीहरूको चाहिँ रहेछ यहाँनिर। म चिन्छु नि अलिअलि हेर्नु त, यता खुर्सानीको ह, उता करेलाको ह, ऊ त्यहाँनिर फर्सीको ह। म ठुल्ठुलो अलिकति ठुल्ठुलो भयो भने चाहिँ चिन्छु, अनि त्यो सानो सानो भयो भने चाहिँ त्यसो हामी आइतबारै आउँ न त बजार, जुन काम त्यो उयसको लागि पनि आइतबारै आउँ है।
आइतबार चाहिँ आउँछु म बिर्सेँ फेरि। हुन्छ,
आइतबार आउँछ भने अनि त्यो रहन्छ नि त। मेरो जुन कामको लागि आयो त्यो काम पनि बनेन।
त्यो लिएर त जो आउँदा नि हुन्छ, तिमी नै आउनु पर्छ।
मेरो नाम थाहा हुनु पऱ्यो, जो आउँदा नि हुन्छ।
बाबाहरूलाई थाहा भइहाल्छ नि, बाबाले
अनि ल अब चाहिँ एकछिन पछि नै भेट्छु। दुध लिने ठाउँमा पनि आइसक्यौँ। अनि हामी दुध लिने पसल चाहिँ हो, हामी जहिले पनि लिन्छौँ, यहीँबाट लिन्छौँ। यहाँनिर चाहिँ 5 रुपियाँ सस्तो पर्छ क्या अन्त भन्दा पनि।
अनि त्यही भएर लिन आएँ।
पैसा कसरी सक्यो?
म त्यहाँ चाहिँ मेरो मम्मीलाई चाहिँ जे कुरा गर्दाखेरि नि टमाटरकै याद आइरहेको। यो पसलमा चाहिँ आन्टीले चाहिँ मिलाएर दिनुहुन्छ कि, अन्त भन्दा 5 रुपियाँ सस्तो पर्छ यहाँनिर। हजुर,
भैँसीको त एउटै हो।
गाईको चाहिँ 5 रुपियाँ सस्तो पर्छ, अनि भैँसीको चाहिँ एउटै नै हो। ल अनि फेरि अब चाहिँ जानुपर्ने हुन्छ। मेरो मम्मीलाई चाहिँ लास्टै थकाइ लागेर बिचरा मैरीमा जाउँ भनेर भएको थियो, मैले हिँड्दा हिँडाइ ल्याएको। मेरो त बानी भइसक्यो कि यसरी हिँड्ने, त्यही भएर मलाई मैरीतिर हिँड्नै झ्याउ लाग्छ। साथीहरूसँग यता हुँदा साथीहरूसँग घुम्न जाने बेला मैरीमा जाने कुरा भएन, अब साथीहरूसँग भने हिँडेर घुम्ने कुरा हो। अनि त्यसपछि के छोडेन नि, साथीहरूसँग भने त अब हिँडेरै घुम्ने हो नि त, हाँस्दा हाँस्दा हिलिली हा गर्दा गर्दा पुगिहाल्छ। अब मम्मीहरूसँग भने त अब यसो या या भन्नुहुन्छ।
क्याल्सी पुल्सी
मेरो मम्मीको खुट्टा चाहिँ प्याल्सी पुल्सी भएर रोडको छ भने टमाटर पनि पेचाक पुचुक भएको क्यार 5 रुपियाँ। ल अब चाहिँ हामी घर पछि भेट्छ। हामी घर पनि आइपुग्यौँ। अनि त्यसपछि बुनलाई चाहिँ अब म गिफ्ट दिन्छु, बुनलाई ल्याइदिएको गिफ्ट।
ए बुनु ल्याउन छिटो पानी।
बुनु आऊ, म तिमीलाई गिफ्ट दिन्छु।
त्यो फ्रिजहरूमा लगेर राख, धेरै चिसो होला फेरि।
आऊ आएको म गर अलि यता यता, तिमीलाई थाहा होला तर मैले के ल्याइदिएँ भनेर।
उयो
यता आऊ, के ल्याइदिए जस्तो लाग्छ तिमीलाई भन त?
खानेकुरा डेरी मिल्क होला।
धेरै आएको म गर्दा खोलेर हेर बिस्तारै होला है।
जानु त
तिमीलाई मनपर्ने चिजले, तिमीलाई चाहिएकै चिज ल्याइदिएको मैले। खुसी छौ मैले टप ल्याइदिएर।
उता जान है, उता जा,
मैले दुइटा टप यो पेज एक्स्ट्रा पनि मागेको छु मेरो लागि। मेरो चाहिँ त्यो पेज हरा हरै गर्छ, अनि चाहिँ खुसी लाग्यो मैले गिफ्ट ल्याइदिएर।
जान उता लाउ न फ्रिजमा हाल भनेको के
झारिदिन्छु क्या, जो त्यो फ्रिजमा हालेर आऊ।
उसले हराइसक्यो त्यहाँ।
पहिला हरा हो होइन, भेट्ने भेट्यो हो नि।
मसँग
यो पनि काँक्रो पनि के
अनि त्यहाँदेखि उसलाई चाहिँ मन पऱ्यो अरे, thank you welcome welcome. अन्त उसलाई त्यो टप चाहिरहेको थियो।
यो जुत्ता राखिदियो यहाँ हेर मम्मीको खुट्टा कस्तो भएको पहिला
अनि खोइ खोइ मम्मी आफूलाई कम्फोर्टेबल हुनु जानुपर्छ, त्यही भएर बरु फ्याल फित्तै जब लारिने तर आफूलाई कम्फोर्टेबल हुनु पऱ्यो। झगडा हेरेर आएको यहाँनिर यहाँनिर चाहिँ कस्तो डेन्जर झगडा परिरहेको थियो। हामी चाहिँ झगडा हेरेर आएको, झगडा परिरहेको थियो। अनि त्यसपछि त्यसो भन्नुहुन्न कि मजा आयो भन्नुहुन्न,
मजा आयो। अनि उनीहरू चाहिँ देखाएन हामीलाई हेर्नु मजा आयो, तर छुट्याउनु आउँदैन।
त्यसो भन्नुहुन्न कि
हामीले यस्तो बुढाबुढीहरू भए पो छुट्याउनु जान्नु।
हामी चाहिँ झगडा हेरेर आएको। मैले भिडियो नबनाएको चाहिँ किन भन्नुहुन्छ कि झगडा हेरेर आयो कि के गरेर आयो भन्नु होला। म हामी झगडा हेरेर आएको, भिडियो चाहिँ किन नबनाए, डेन्जर डेन्जर मान्छेहरू खै फेरि हामीलाई हानिदियो भने मेरो मोबाइल खोसेर फ्यालिदियो भने भनेर। अनि हामीले चाहिँ भिडियो है बनाउनु चाहिँ बनाउनु लाग्यो, फेरि डर लाग्यो कि मलाई।
हुले पनि आ भन, मैले त भनेको थिएँ बनाऊ भनेर।
त्यही के मम्मी को झगडा रिस हुने ताक्लु जति पनि झगडा गर्नु छ, जोसँग झगडा गर्छ त्यो मान्छे चाहिँ छ्या आफ्नो छोरासँग झगडा गर्छ कहिले। अनि
आइस ऊ बालाई कति न्यास्रो लाग्छ।
अझ म एकछिनपछि बोल्छु, हस् मसँग बाप बोल्ने रे। अनि आजलाई चाहिँ भ्लग यति नै साथीहरू, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।